नमस्कार, आज म कक्षा 10 को सामाजिक विषय अन्तर्गत हाम्रो विगत एकाइमा रहेको पहिलो विश्वयुद्धका सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। हस् त अब लागौँ हामी यसका अभ्यासहरूतर्फ।
पहिलो विश्वयुद्ध र यसका कारण तथा प्रभावहरू। तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्, छोटो उत्तर दिने मात्र रहेको छ। राष्ट्रवाद र उग्र राष्ट्रवादका भिन्नता लेख्नुहोस्। राष्ट्रवाद र उग्र राष्ट्रवाद का भिन्नताहरू यस प्रकार रहेका छन्। राष्ट्रवादमा राष्ट्रवाद भन्नाले नागरिकको राष्ट्रप्रतिको सम्मान र सद्भाव हो। उग्र राष्ट्रवाद आफ्नो राष्ट्र अन्य देशभन्दा हर हिसाबले राम्रो भन्ने नागरिकको विचार हो। राष्ट्रवादले राष्ट्रमा विकास र समृद्धि ल्याउँछ। उग्र राष्ट्रवादले देशमा विनाश र उग्रता मात्र फैलाउँछ। राष्ट्रवादले देशका राम्रा पक्षलाई समर्थन र खराब कामको विरोध गर्छ। उग्र राष्ट्रवादले शासकले गरेका राम्रा वा नराम्रा दुवै कामको अन्धभक्त भएर समर्थन गर्छ। राष्ट्रवादले आफ्नो राष्ट्रियता जोगाई अरूको अस्तित्व स्वीकार्छ। उग्र राष्ट्रवादले अरूको अस्तित्व स्वीकार गर्दैन। त्यस्तै प्रश्न नम्बर ख को साम्राज्यवाद र उपनिवेशवादका मूलभूत फरक देखाउनुहोस्। उत्तरमा साम्राज्यवाद र उपनिवेशवादका मूलभूत फरकहरू यस प्रकार छन्। साम्राज्यवाद शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथि कूटनीतिक र सैन्य शक्तिको बलमा आफ्नो प्रभाव विस्तार गर्दै जाने कार्यलाई साम्राज्यवाद भनिन्छ। कमजोर राष्ट्रलाई शक्तिशाली राष्ट्रले पुरै वा केही भागमा पूर्ण स्वामित्व कायम गरी आर्थिक फाइदा लिने कार्यलाई उपनिवेशवाद भनिन्छ। साम्राज्यवादले उपनिवेशवाद जन्माउँछ। उपनिवेशवादमा चाहिँ सिमाना विस्तार र अन्य देशको भूभाग कब्जा गरी आर्थिक तथा बसोबास विस्तार गर्ने कार्यले उपनिवेशवादलाई फाइदा पुर्याउँछ। साम्राज्यवादमा साम्राज्यवाद औपचारिक र अनौपचारिक गरी दुई किसिमका हुन्छन्, तर उपनिवेश दुई प्रकारका हुन्छन्। उपनिवेशहरूको ठूलो सङ्ख्या औपनिवेशिक राज्यमा बसाइँ सराई गर्ने वा थोरै शासकहरूले मात्र शासन चलाउने प्रणाली हुन्छ। साम्राज्यवादमा अहिले पनि कुनै न कुनै रूपमा जारी नै छ, तर उपनिवेशवाद अहिले कहीँ पनि खडा भएको पाइँदैन। त्यस्तै प्रश्न नम्बर गमा गुटबन्दीले कसरी विश्वयुद्धलाई निम्ति आयो? उत्तरमा सन् 1871मा जर्मनीको एकीकरणका समयमा जर्मन शासक अटोवन बिस्मार्कले फ्रान्समाथि आक्रमण गरी अल्सेस र लरेन्स कब्जा गरे। जर्मनीको यस्तो विस्तारवादको नीतिले युरोपमा एक किसिमको त्रासको अवस्था सिर्जना भयो। फ्रान्सले प्रतिशोधको भावनाले आक्रमण गर्छ भन्ने डरले जर्मनीले फ्रान्सलाई एक्लै बनाउने उद्देश्यले जर्मनीले आफ्ना नजिकका राष्ट्रसँग गोप्य सम्झौता गर्यो। जर्मनीको गोप्य सम्झौताबाट त्रसित हुँदै फ्रान्सले रुस र बेलायतसँग मैत्री सन्धि गर्यो। यसरी विस्तार भएका गुटहरूले एक देशका विरुद्धमा विभेदकारी नीतिको विकास हुँदै गयो। शक्ति सञ्चय र विस्तारको होडबाजी नै चल्न थाल्यो। यसरी परस्पर प्रतिस्पर्धी गुटहरूका कारण शक्ति राष्ट्रहरूका बीचमा अस्वस्थ प्रतिस्पर्धा, घृणा र बदलाको भावनाको तीव्र विकास भयो। यसो खालको भावनाले विश्वभर युद्धको सम्भावना बढ्दै गयो र सन् 1914मा प्रथम विश्वयुद्ध सुरु भयो। त्यस्तै प्रश्न नम्बर घमा प्रथम विश्वयुद्धको सुरुवात कसरी भयो भन्ने रहेको छ। उत्तरमा प्रथम विश्वयुद्ध हुनुका कारणहरू थुप्रै भए तापनि प्रथम विश्वयुद्ध हुनुको प्रमुख कारणमा तत्कालीन कारणलाई मान्न सकिन्छ। तत्कालीन कारणमा अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक बोस्नियाको राजधानी सराजेभो घुम्न गएका बेला बोस्नियाका एक विद्यार्थी ग्राभिल्लो प्रिन्सिपले गोली हानी हत्या गरिदिए। उनी ब्ल्याक ह्यान्ड सोसाइटी नामक गुप्त संस्थाका सदस्य थिए। त्यस घटनामा सर्बियन सरकारको हात रहेको आरोप अस्ट्रियाले लगायो। जर्मनीको इसारामा अस्ट्रियाले ब्ल्याक ह्यान्डलाई दमन गर्नुपर्ने र सो कार्यको निरीक्षण अस्ट्रियाले गर्न पाउनुपर्ने शर्त राखी 48 घण्टाभित्र जवाफ पठाउन सर्बियालाई चेतावनी दियो।
सर्बियाले ब्ल्याक ह्यान्डलाई दमन गर्न सकिने तर अस्ट्रियालाई निरीक्षण गर्न दिन नसकिने जवाफ दिएपछि दुवै राष्ट्रका बीचको तनाव बढ्न गयो र 28 जुलाई 1914मा अस्ट्रियाले सर्बियामाथि फौजी आक्रमण गरेपछि प्रथम विश्वयुद्धको सुरुवात भयो। त्यस्तै प्रश्न नम्बर ङमा अधिनायकवाद भनेको के हो भन्ने रहेको छ। उत्तरमा शासकले सैन्य बलको भरमा आफ्नो स्वेच्छा अनुसार निरङ्कुश ढङ्गले शासन सञ्चालन गर्नु अधिनायकवाद हो। देशको संविधान र कानुनको उल्लङ्घन गर्दै देशको महत्त्वपूर्ण अधिकार आफूले लिएर निरङ्कुश ढङ्गले शासन सञ्चालन गर्नुलाई अधिनायकवाद भनिन्छ। प्रथम विश्वयुद्धपछि जर्मनीका एडल्फ हिटलर, इटालीका मुसोलिनीले सम्पूर्ण अधिकार आफूले लिएर शासन गरे। उनीहरूले आफ्नो सत्ता टिकाउन आफ्ना विरोधीहरूको दमन गर्ने, यातना दिने र हत्या गर्ने कार्य गर्दथे। अधिनायकवादले कहिल्यै पनि जनमतको कदर गर्दैन। प्रश्न नम्बर चमा बदलाको भावनाले सङ्कट निम्त्याउँछ, यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। उत्तरमा बदलाको भावनाबाट समस्याको समाधान हुन सक्दैन, यसले समस्यालाई थप जटिल बनाउँछ भन्ने कुरा प्रथम विश्वयुद्धका निम्नलिखित घटनाबाट पुष्टि हुन्छ। बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउन अस्ट्रिया, हङ्गेरी एवं इटलीसँग सम्झौता गरे भने फ्रान्सले पनि जर्मनी विरुद्ध रुस र बेलायतसँग सम्झौता गर्यो। टर्कीलाई युद्धमा परास्त गरी प्राप्त गरेको भूभागको विषयमा बुल्गेरियाले सर्बियालाई आक्रमण गर्यो, तर उक्त युद्धमा सर्बियाले बुल्गेरियालाई कब्जामा लियो। अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको बोस्नियाको राजधानी सराजेभोमा गोली हानी हत्या भएको थियो। अस्ट्रियाले उक्त घटनालाई बदला लिन सर्बियामाथि आक्रमण गर्यो, जसले गर्दा प्रथम विश्वयुद्ध हुन पुग्यो। त्यस्तै अर्कोमा भर्सेलिस सन्धिले जर्मनीको अपमान गरेको भन्दै जर्मनीले बदला लिन खोज्दा दोस्रो विश्वयुद्ध हुन पुग्यो भने जर्मनीले ठूलो पराजय भोग्नु पर्यो। यी माथि उल्लेखित घटनाहरूले बदलाको भावनाबाट समस्याको समाधान हुन सक्दैन। समस्या समाधानका लागि वार्ता, छलफल र आपसी सहमति र समझदारी पूर्वक काम गर्नुपर्छ भन्ने कुरालाई प्रश्न पारेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धमा त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपालको भूमिकाको मूल्याङ्कन गर्नुहोस् भन्ने छ। प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिका यस प्रकार रहेको छ। प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेजहरूलाई सहयोग गर्न बबर शमशेरको नेतृत्वमा 7500 फौज पठाएका थिए। त्यसपछि पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा समेत फौज पठाए। जम्मा 16,544 नेपाली सेना प्रथम विश्वयुद्धमा पठाएका थिए। नेपाली फौजले आफ्नो वीरता र साहस प्रदर्शन गरी अद्भुत पराक्रम देखायो। यसले गर्दा शत्रु पक्षले पनि नेपाली फौजको प्रशंसा गरेका थिए। नेपाली फौजले अङ्ग्रेज सरकारबाट भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता सम्मानित पदक प्राप्त गरेका थिए। त्यस्तै नेपालले गरेको सैन्य सहयोगबाट कृतज्ञ भएको बेला सरकारले चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पद दिनुका साथै नेपालले कम्पनी सरकारबाट प्रति वर्ष 10 लाख रुपियाँ पाउने भयो। नेपाली वीरका सम्बन्धमा जर्मन सम्राट केजर विलियमले यसो भनेका थिए, म मेरा सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सेनाको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। त्यसै प्रश्न नम्बर जमा छ, राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस्। उत्तरमा विश्वमा एक अर्काको स्वतन्त्रता र सार्वभौमसत्तालाई कदर गरी परस्पर मिलेर बस्न तथा अहस्तक्षेपको नीतिलाई सर्वमान्य बनाउन राष्ट्रसङ्घको अवधारणा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले ल्याएका थिए। सन् 1920मा जनवरी 10मा राष्ट्रसङ्घको स्थापना भयो। सुरुमा यसको सदस्य भर्सेलिसको सन्धिमा हस्ताक्षर गर्ने 27 राष्ट्र मात्रै थिए। पछि गएर यसको सदस्य राष्ट्र 60 पुग्यो। अमेरिकी राष्ट्रपति वुड्रो विल्सन अमेरिकालाई राष्ट्रसङ्घको सदस्यता सदस्य बनाउन चाहन्थे, तर सिनेटमा उनको विरोधीहरूको बहुमत थियो, जसको कारणले अमेरिकाले राष्ट्रसङ्घको सदस्यता लिन सकेन। अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने र अन्तर्राष्ट्रिय सहयोगलाई अगाडि बढाउने राष्ट्रसङ्घको स्थापनाको उद्देश्य थियो। त्यस्तै प्रश्न नम्बर झमा भर्सेलिसको सन्धिका सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस्। उत्तरमा भर्सेलिसको सन्धि सन् 1919 जुन 28मा फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सेलिस दरबारमा भएको थियो। यस सन्धिमा जर्मनी र मित्र राष्ट्रबीच भएको थियो। यस सन्धिको सकारात्मक तथा नकारात्मक पक्षका प्रभावहरू तल उल्लेख गरिएका छन्। सकारात्मक प्रभावहरूमा भर्सेलिसको सन्धिले सन् 1914 देखि सुरु भएको प्रथम विश्वयुद्धलाई औपचारिक रूपमा अन्त्य गरेको थियो। राष्ट्रसङ्घको स्थापना गर्ने विषयमा भर्सेलिसको सन्धिमा थियो। सुरुका 26 धाराहरू राष्ट्रसङ्घको संविधान हो, जसको उद्देश्य अन्तर्राष्ट्रिय सहयोगलाई बढाउनु तथा अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु रहेको थियो। त्यस्तै यसका नकारात्मक पक्षहरूमा भर्सेलिसको सन्धिले प्रथम विश्वयुद्धलाई औपचारिक रूपमा अन्त्य गरे पनि युद्धमा पराजित राष्ट्र जर्मनीलाई अपमानजनक ढङ्गले उक्त सन्धिमा हस्ताक्षर गर्न बाध्य पारियो। यस सन्धिको कारणले जर्मनीमा बदलाको भावनाको विकास भयो। जर्मनी सधैँ यस सन्धिद्वारा गुमाएको आफ्नो भाग लिन चाहन्थ्यो। यस अभ्यासहरू यति नै। बाँकी अभ्यासहरू लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।